नमस्कार, हाम्रो युट्युब च्यानल तातो समाचारमा यहाँहरूलाई स्वागत छ। निर्वाचित भइसके पछाडि हाम्रा जनप्रतिनिधिहरूले प्रदेश नम्बर 7 को राजधानी कहाँ तोक्ने भन्ने विषयमा उहाँहरूले प्रतिबद्धता गर्नुभएको थियो, जुन प्रतिबद्धता हामीसँग ताजा छ। हेर्नुहोस् उहाँहरूले गरेको प्रतिबद्धता र ताजा गर्नुहोस्।
7 नम्बर प्रदेशको राजधानी दिपाइललाई बनाऊ भनेर हामीले भनेका थियौँ। त्यो कुरामा हामी प्रतिबद्ध छौँ, हामी लाग्नेछौँ भन्ने कुरा विश्वास यहाँहरूलाई दिलाउँदै हाम्रो कार्यकाल सकिए लगत्तै हामी चाहन्छौँ हाम्रो पछिको भावी पुस्ताले राजनीति गर्दाखेरि आँखा चिम्लेर गन्तव्यमा पुग्ने गरी हामी विकास गर्नेछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै र 5 वर्षको कार्यकाल सकिसकेपछि यो नेपाली काङ्ग्रेसलाई टर्च बालेर खोज्न पर्ने चाहिँ हो।
अन्धकारमय भएको छ। हामीलाई थाहा छ, हामीलाई दुःख लागेको छ। हिजोको गौडा आज विकासबाट पछाडिएको छ र हामी के भन्न चाहन्छौँ भने हामी खप्तडलाई मात्र विकास गर्ने हो भने यो ठाउँ धेरै विकास हुन सक्छ र त्यसको लागि मैले आफ्नो ठाउँबाट पहल गर्नेछु र यो वाम गठबन्धनले पहल गर्नेछ भन्ने कुरा पनि म भन्न चाहन्छु। म भन्दैछु कि किनभने हामी कसैको विरोधी होइन, हामी कसैको कोही राजधानी नबनोस् भन्ने हाम्रो चाहना होइन। हाम्रो अधिकार छ, त्यो अधिकारलाई हामी कायम गर्नको लागि पनि हामी सङ्घर्ष गर्नेछौँ र अरू जिल्लाका साथीहरूसँग सहमति गर्नेछौँ। अरू जिल्लाबाट विजय भएर गएका सांसदहरूसँग सहमति गरेर हामी यहाँ ल्याउने प्रयास गर्नेछौँ र अन्य कुरा यहाँको विकासको लागि हाम्रो सामु खप्तड छ, जो राष्ट्रिय।
लामो समयसम्म डोटीमा आन्दोलन चलिरहँदा डोटेली जनताहरूले आफ्नो मागलाई सम्बोधन गराउनका निमित्त सडकमा आगो बाले, सरकारी कार्यालयमाथि धावा बोले। पछिल्लो समय यहाँहरूले गर्नुभएको प्रतिबद्धता अनुसार यहाँहरूले दिनुभएको सल्लाह सुझाव बमोजिम डोटीको आन्दोलन केही रूपमा मन्थन भयो र अहिले डोटी शान्त छ। अब प्रदेश नम्बर 7 को संसदमा यस प्रदेशको राजधानी के राख्ने र यसको नामाकरण के गर्ने, यसको राजधानी कहाँ राख्ने भन्ने विषयमा प्रस्ताव पेश भएको छ। अब यो अवस्थामा तपाईहरूले नबोलिदिने हो भने, डोटीका पक्षमा मत जाहेर नगरिदिने हो भने डोटी फेरि पुनः तात्न सक्छ। भुलेका छैनन् डोटेली जनताले यहाँहरूले गर्नुभएको प्रतिबद्धता। हाम्रो च्यानललाई मन पराइदिनु भयो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यहाँहरूको सल्लाह सुझावका लागि हामी सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद, नमस्कार।